अब 84 परिवारलाई एउटा एभिक्सनको नोटिस फरेस्ट डिपार्टमेन्टले पठायो भने तपाईँहरू यहाँको पुरानो रैथाने हुनुहुन्छ है, के हो यहाँको इतिहास के छ, तपाईँलाई के जानकारी छ?
इतिहास त अब हाम्रो आमा आपाले भन्नुभएको अनुसार चाहिँ उहाँहरू चाहिँ 62 जब यो रोड बन्यो, चाइना वार हुँदै थियो है, त्यति बेला एज अ लेबर उहाँहरू आउनु भएको हो है। अब उहाँहरू आउनुभयो, त्यति बेलादेखि बसोबासो गरेर अब यहाँ बसेर अहिले यहाँ उहाँहरूको 3 जेनेरेसन, फोर्थ जेनेरेसन चल्दैछ। तर अचानक बिचराहरूलाई इभिक्सन यो नोटिस आउँदाखेरि उहाँहरू चाहिँ अत्तालेको छ। अब यो त्यही माथि यो बिमारीको त्यो पेनिक भइरहेको थियो। अब त्यही माथि यो त्योभन्दा डरलाग्दो चाहिँ इभिक्सन नोटिस आउँदा अलिक अत्ताल्यो हो। उहाँहरू आउनु भएको चाहिँ त्यो 60sको टाइमतिरै हो। अब हामी नै 80sमा जन्मेको हो, अब हामीसँगै हुर्किने साथीभाइहरू छ। अब हामी अलमोस्ट 40 पुग्न आँटिसक्यो है। उहाँहरू आउनु भएको त्यति बेला 60मै आउनु भएको। अब यहाँ उहाँहरूलाई आज अचानक इलिगल इमिग्रेन्ट भन्नु चाहिँ कतिवटा मिल्दैन होला, किनभने उहाँहरू आउनु भएको त्यति बेलादेखि हो है। अन्त उहाँहरूकोमा अहिले आधार कार्ड पनि छ, भोटर कार्ड छ है। अब हेरौँ भने चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले आधार कार्ड, भोटर कार्ड भएको त they are the citizens of India, होइन? आज फेरि यहाँ बसेर अब त्यत्रो 40-50 वर्ष भइसक्यो। अब अचानक अब यहाँबाट हटाएर उहाँहरू कहाँ जाने? अब कतिजना अब 80-90 वर्ष पुग्नेहरू पनि छ, उहाँहरू बिचरा कहाँ जाने? अस्ति पनि आउनु भएको थियो बोजूहरू है, आमासँग गफ गर्दै रुनु हुँदै थियो, किनभने अब यति बेला हामी मर्ने बेला भइसक्यो, कहाँ जाने, कसले अब शरण दिने हामीलाई भन्ने कुराहरू गर्नु हुँदै थियो।
युथको रिप्रेजेन्टेटिभबाट बोलेको है, सुनिल प्रधान। तपाईँले हेर्नुहोस्, यो बर्डर इलाका पर्छ, भन्नुको अर्थ नै जुरिस्डिक्सन पऱ्यो आर्मी र बिआरओ, बर्डर रोड अर्गनाइजेसन। भन्नुपर्दा यहाँ पुलिसहरूको पनि त्यस्तो उयो छैन। पहिल्यैदेखि आएको चाहिँ यहाँ बिआरओ र आर्मी हो। हामी काम गरेकै बिआरओ र आर्मीमा हो। भन्नुको अर्थ यहाँ एक दुईजना अहिले पनि छ बिआरओमा काम गर्ने, जस्तो चाहिँ कि हाम्रो यहाँको मान्छेले चाहिँ देखाइदियो कि बिआरओमा पनि हामी काम गर्नु सक्ने, ऊ यहाँ रिप्रेजेन्टेटिभ छ। र आर्मीमा हामीले नगरिकन 62मा यहाँको बोजू छ अहिले धरी, उसले के गरेको थियो भन्दा चाहिँ लोकलै युज हुन्छ। यहाँ सपोज कल भोलि पर्सि केही लडाइँ भयो भने आर्मीलाई लोकल रुट याद हुँदैन, हाम्रो मान्छेलाई याद हुन्छ। त्यस्तै हुँदा चाहिँ पहिला एकजना बोजू थियो, उसले चाहिँ आर्मीलाई चिया दिने, रासिन पानी, अब खाना दिने, त्यस्तो गरेर चाहिँ 62मा चाहिँ चाइनाको बाटो कहाँ हो, कताबाट जानुपर्ने, त्यस्तो देखाएर उसले चाहिँ अहिलेसम्म ऊ जानु गुज्रिनु भयो। उसलाई चाहिँ यति साह्रो गभर्मेन्टले गरेको थियो कि तपाईँको लाइफ टाइम यो जलुकमा लाइफ टाइम रासिन फ्री, त्यस्तो समय गरेको। भन्नुको अर्थ हामी चाहिँ पहिल्यैदेखि जुरिस्डिक्सन चाहिँ हाम्रो आर्मी रै सुरक्षाको लागि थियो।
भनेपछि तपाईँहरू देशको
अन्त हामीले यो सोसियल मिडियामा कतिवटा हामीले यो डकुमेन्टहरू अस्ति पनि प्रसारित गरिसक्यो है, जस्तो कि हामीलाई सरकारले अलर्ट गरेको। यहाँ हेर्नुहोस्, हामी यो रोड लाइनमा हो, सरकारले हामीले इलिगल कसैले केही दिएको छैन। हामी तल तल झर्नु भने तल तपाईँले हेर्नुहोस्, यो सबै ब्यारन ल्यान्ड हो, agriculture barren land, step farming, यस्तो टकटक स्टेप फार्मिङ आएको हो, त्यहाँ दिएको छ है। फरेस्टको उयो भ्यूपट्टिबाट हेऱ्यो भने हामीले जङ्गल मासेर कसैले बसेको छैन, एकदम हामी एग्रिकल्चरकै प्रपर जग्गामा बसेको छ। र अब त्यस्तो गरिआएको हो। र सानो म एउटा हिस्ट्री जस्तै भन्न चाहन्छु है, 2005सम्म जलुकलाई कसैले चिन्दैन थियो। मेरो पोइन्ट अफ भ्यूले जोग्राफिकल म्याप, पोलिटिकल म्याप हेर्नु, जलुक भन्ने कसैले थिएन है। अहिले कुरा आउँदैछ कि यो पोलिटिकल भोट ब्याङ्कले दिएको के हो, म यसमा सानो कुरा गर्न चाहन्छु। मैले सानो हिजो एनालाइसिस पनि गरेको छ है। हामी चाहिँ के हो भन्दा चाहिँ अब पहिल्यैदेखि हामीले एग्रिकल्चर गर्ने लाइन भनेपछि केही थिएन, एग्रिकल्चर लाउँदा पनि केही थिएन। हुनु त यहाँ 5 केजीको आलु पनि फलेको हरे है, गोदामहरू पनि छ। त्यस्तो नहुँदा चाहिँ पछि हामी के गरेर खाने? सरकारलाई हामी यो प्रस्ताव राख्दै चाहिँ भन्यो, यहाँ टुरिज्म सफल हुने रहेछ। टुरिज्ममा कति चाहिँ हामीले स्ट्रगल गर्यो। नम्बर 1, यो त एकदम के भन्छ बोर्डर इलाका हो, यहाँ उयसको पुलिसको केही चल्दैन, आर्मीकै पुलिस हुन्थ्यो सिएमपी भन्ने, उनीहरूको अन्डरमा हामीले काम गर्नु पर्थ्यो। मेरो उसको अनुसार मैले चाहिँ यस्तो गरेँ कि अब हेर्नुहोस्, हामीले पहिल्यैदेखि इलेक्ट्रिक बिल है, धुरी खजाना र अहिले हामीले होमस्टे गर्दै गरेको, हामीले भेहिकल मिन्स हाम्रो सहयोग गभर्मेन्टपट्टि चाहिँ मैले यसको आँकडा हेर्दा चाहिँ 12 लाख प्रति साल, हेर्नुहोस् है, मामुली होइन। एउटा कुरा भनिदिन्छु, यहाँ 67वटा हाउस होल्ड छ हो, 67 हाउस होल्डमा 365 जना जस्तै मान्छे छ है। त्यो अहिलेसम्म सरकारपट्टि कसैले गएर हामीले जब मागेको छैन, हामी खुद गरेको छ। भन्नुको अर्थ चाहिँ हामीले चाहिँ सालमा चाहिँ 12 लाख दिनु भनेपछि पर महिना। र टुरिज्म यस्तो क्षेत्र, टुरिज्म हरेक साल आउँदैन, अरे हरेक महिना आउँदैन। भन्नुको 12 महिनामा 6 महिना आउँछ, 6 महिनामा हामीले रेभेन्यू 12 लाख दिनु भनेको यो कुरो होइन। त्यो पनि हामी खाएर, हामीले सरकारलाई कसैलाई के गरेको छैन। यस्तो हुँदा चाहिँ हाम्रो काम देखेर चाहिँ सरकारले हामीलाई यस्तो अलर्ट गरेको, कसैले भोट ब्याङ्कको लागि यो दिएको होइन, हामीलाई कसैले यो गरेको होइन। हाम्रो काम, हामीले चाहिँ नाम बनाएको छ। यता हेर्नुहोस्, हामीले होमस्टे गरेर खायौँ है, होमस्टेको डिफ्रेन्ट डिफ्रेन्ट भ्यू छ। मेरो अनुसार मैले पनि होमस्टे गरेर आएको छ। र हामीले चाहिँ कस्तो खालके, जस्तै उँधोबाट टुरिस्टहरू आउँछ, हामीले टुरिस्टलाई यति साह्रो पल्काएको छ कि टुरिस्टले लास्टमा के भन्छ भने टक्क कार्ड निकालेर दिन्छ, "ये मेरा नम्बर है, ये रख लीजिए, कलकत्ता आएगा तो फोन करना, आपको मैं फ्री में घुमाऊँगा। भनेपछि हाम्रो हस्पिटालिटी, हाम्रो गरेको काम, उसले गर्दा चाहिँ हामीलाई पहिलाको सरकारले हामीलाई यस्तो अलटमेन्टहरू गरेको हो है। र मेरो यही छ कि युथको जेनेरेसन हो, हामी नयाँ इनोभेसन सोचेर आउने, कसैमा केही नगर्ने क्षमता छ हाम्रोमा। र हामी चाहिँ यो एउटा इमेज बनाएर सिक्किम चाहिँ कस्तो हो, सिक्किम म पनि पढेको, बाहिर जानुहोस्, सिक्किम भनेको कस्तो बुझ्छ है, र बाहिर जाँदा काम कस्तो हुन्छ। हामी चाहिँ यहाँ थुप्रै केटाहरू यिनीहरूले के भन्छ होटल म्यानेजमेन्ट गरेको बाहिर, तर आफै आएर यहाँ काम गर्दैछ। सरकारलाई कसैले केही हाम्रो युथपट्टिबाट केही उयो छैन।
भनेपछि जुन उनीहरूले
र यसको हामी प्रस्तावहरू अस्ति पनि राख्यौँ, हामीलाई सरकारले क्याबिनेटमा पास गरेको है, कति अलटमेन्ट, कतिजना 60वटा घरको अलटमेन्ट लिस्टहरू मैले अब हामीले मिडिया, सोसियल मिडियालाई दिइसकेको छ, तपाईँलाई पनि हामी अहिले लास्टमा दिनेछौँ, त्यस्तो कुरा होइन। र हामी इलिगल्ली बसेको होइन। हाम्रो चाहिँ खास के भयो भने चाहिँ कम्युनिकेसन स्किलले गर्दा यो बिग्रेको हो। खासमा हो भने चाहिँ हामी पऱ्यो एकदम चाइना र भुटानको बोर्डरमा कुनामा हो। अन्त हामी अब जो सरकारहरू चलाउने छ पर छ। 2005सम्म चाहिँ यहाँ कसले चिन्दैन थियो। मेरै साथीहरूले, इभन मैले चाहिँ स्कुलमा पढ्दा चाहिँ जलुक चाहिँ भन्दैन थियो, फदामचेन भन्थ्यो, किनभने चिनेको जानेकै त्यो थियो। भन्नुपर्थ्यो हामी चाहिँ एकदम पछाडि थियो। सरकारले पनि अब त्यस्तो नगर्ने, यहाँ बोर्डर इलाका हो, छोड्दे। आज हेऱ्यो भने यहाँ जलुकमा, मेरो हिसाबमा जलुकमा टुरिज्म नचलेको भए, जलुक पहिलाको जस्तै रहेको भए आजसम्म यहाँ कसैले केही पनि नगर्ने, जस्तो चलेको थियो त्यस्तै रहने। अब मेरोमा चाहिँ के रिक्वेस्ट छ भने करेन्ट गभर्मेन्टलाई हामी राम्रै गर्नेछु है, हामीलाई अपर्च्युनिटी दिनुहोस्। हामी त्यस्तो गरेको छैन। हाम्रो बाउ आमाको चार चार जेनेरेसनको बसेको मान्छे हो। हामी राम्रै कुछ काम गर्नेछु, देखाउनेछु, सरकारलाई हेल्प गर्नेछु। हाम्रो काम चाहिँ अब जुन चाहिँ काम लास्टमा क्याबिनेटबाट पास भएर अन्तमा पुगेकोलाई चाहिँ त्यसलाई चाहिँ एकदम पारित गरिदियो भने चाहिँ हाम्रो केही छैन। अब रिक्वेस्टै हाम्रो त्यो हो। धन्यवाद।
यहाँको इतिहास भनेको नै यो के भन्छ, जो सुरुमा कालोभारी भन्ने भनिन्थ्यो।
हजुर।
त त्यो चल्दा चल्दै हाम्रो परिवारै यहीँ थियो। हाम्रो अब मतलब स्टेप बाई स्टेप माथिको मान्छेहरू, बुजुर्गहरू भनेदेखि उहाँहरूले नै यो सिल्क रोड बनायो र उनीहरू कति बितेर जानुभयो। के भने हामीलाई अस्ति जो नोटिस यो सरकारले दिइरहेछ है, अब कुन डिपार्टले दियो, अब खासै भने हामी यो पछौटे जग्गा हो र यो एकदमै दुर्गम जग्गा पर्छ र यसमा चाहिँ यो चाहिँ लकडाउनको बेला चाहिँ कसैले त केही गरे नि, अब त्यो चाहिँ किन गरेको, हताशा मान्छेहरू यहाँको हाम्रो गाउँलेहरू सबै हताशा भयो। म कृष्ण शर्मा, WLC president है। अन्त मेरो यहाँको दायित्व पुरै बनिन्छ कि यहाँको गाउँले जति पनि छ उनीहरूलाई कुनै किसिमको आपत्ति नआओस् भनेर। र तपाईँहरू मिडियाको मार्फतबाट पनि माथि यो कुरा चाहिँ पुगोस्, हर जग्गा पुगोस् र सुन्ने ठाउँमा पनि पुगोस्। र अब हाम्रो कदम के छ भने नेक्स्ट बारमा लकडाउन सकेपछि हाम्रो टोटली जो एभिडेन्सहरू छ यहीँको पर मतलब सिक्किम सब्जेक्ट छैन अरे, तर कसै सरकार त्यो बेलाको सरकार आएर चाहिँ दिएको भए त लिन्थे र त्योभन्दा सिक्किम सब्जेक्ट हुनुभन्दा पहिलाको जो डकुमेन्ट छ त्यो छ हाम्रोमा है, जो सरकारलाई ट्याक्स दिएको कागजहरू छ। र हाम्रो कदम चाहिँ तपाईँहरूको माध्यमबाट यो हाम्रो सिएम साहबले पनि सुन्नुहुन्छ, उहाँ भयङ्कर राम्रो मान्छे छ सिएम साहब है हाम्रो। जस्तै लकडाउन सक्ने बित्तिकै हामी सिएम साहबसँग हाम्रो जो ढट्टापट्टा कागजहरू लिएर भेट्नेछौँ। हजुर, त्योभन्दा पहिला पहिल्यै, धेरै पहिल्यै, तर त्यति बेला चाहिँ यहाँनिर के भयो भने राजाको पालो थियो त्यतिखेर। भनेदेखि जो सिक्किममा जो सरकार चलाउँदै थियो त्यतिखेर पनि, र ऊ सरकारहरू आएर चाहिँ यो कुना पछौटे जग्गा, दुर्गम जग्गामा नजर हालिदिएको भएदेखि आजको दिनमा यहाँ जति पनि हाम्रो गाउँलेहरू छ उनीहरूले यो आपत्ति आउँदैन थियो नि। अनि त्यति बेला लिएर एउटा एउटा कागज केही थमाएको भए, तर एकपट्टिको डिपार्ट आउँथ्यो, मण्डलहरू आउँथ्यो कि उहाँहरूले चाहिँ धुरी खजाना हामीलाई कटाउँथ्यो। त्यो पैसा हाम्रो सरकारमै हाल्थे।
धुरी खजाना दिएको रसिदहरू।
जति पनि गाउँलेको सबैको छ। हाम्रो सबभन्दा पुरानो एकदम दह्रो कागजै त्यही हो। अहिले सिक्किम सरकारले पनि त्यही धुरी खजानालाई नै मान्यता दिइरहनु भएको छ है। हर डिपार्टले पनि त्यो के भन्छ, धुरी खजानालाई नै मान्यता दिइरहनु भएको छ।
सरकारले पछिल्लो
तकरिबन सबैले भरेको छ, के भने कतिको आइसकेको छ साथीहरूको है, अनि कतिको चाहिँ अब उताबाट रिलिज भइसक्यो र पनि अहिले हातमा चाहिँ परेको छैन कतिको चाहिँ।
यो एभिक्सन जुन छ, यो इलिगल हो भन्नु?
होइन, होइन, यो इलिगल छैन। अब जो यहाँ फिल्डमा आउनुपर्छ, जो सरकार होस्, डिपार्ट होस् र अलिकति खुलदुल गर्दा पो थाहा पाउँछ। गान्तोकमा बसेर यहाँ चाहिँ इलिगल भन्नु त मिल्दैन। अब हामी त इलिगल छँदै छैन नि, त्यो हो नि।
ओके, हुन्छ। एकछिन।
म अहिले 75।
75।
75।
तपाईँ कहिलेदेखि यहाँ हुनुहुन्छ?
यहाँ अब हामीलाई थाहै छैन, बाउआमाले यहीँ जन्मिदियो।
हजुर।
बाउआमाले यहीँ जन्मिदियो, यहीँ हुर्क्यो, यहीँ बिहादान भयो, यहीँ छोराछोरी जन्मियो, यहीँ नाति पनाति भयो।
हजुर।
अहिले हामी यहीँ बसोबासो गर्दैछ।
हजुर।
हामी, म 75, मेरो माइली दिदी 84, साइली दिदी 81, मेरो जेठा दाजु 80, बाउआमाको कबरस्थानहरू सबै यहीँ मोटी भएर उपार डाँडामा छ।
हजुर। हजुर। हजुर।
अनि अहिले हामीलाई हिजो अस्ति आएको मान्छे भन्छ सरकार।
हजुर।
हामी चाहिँ हिजो अस्ति आएको मान्छे छैन, हुबहु त केही थाहा पाउँदैन हामी।
हजुर।
घुम्न त जान्छौँ, कहिले गान्तोक जान्छु, कहिले सिलगढी जान्छु।
हजुर। तपाईँको नाम के हो? तपाईँहरूलाई त कुनै यहाँ बस्छ कहिलेदेखि भनेर थाहा छैन है। तपाईँहरू चाहिँ यहाँ के गरी खाँदै हुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, यहाँ के गरी खानुहुन्छ?
हामी पहिला यो रोडमा काम गरेर गिटी कुटेर बेल्चा फ्याँकेर माटो फ्याँकिकन खाएर केटाकेटी पालन गर्थ्यौँ।
हजुर। हजुर।
हामी त्यो कोदोको पिठोमा चाहिँ बलुवा मिसाएर खाँदाखेरि एक गाँस खायो भने दाँतभरि बलुवा आउँथ्यो।
हजुर।
त्यो राजा शासनको पालोदेखि हामी बसेको।
हजुर।
सरकार के गर्नु अहिले त हामीले हिजो अस्ति आएको मान्छे भन्छ, भोटको लागि मात्रै कता 5 वर्षको लागि लिएको भनेर भन्ने कुरा पनि सुन्यो हामीले।
हजुर।
यस्तो छ हामी होइन, नाता नातिनी पलातिनी सबै भइसक्यो।
हजुर।
हामी यत्रो यत्रो वर्ष यहीँ बस्यौँ, यहीँ गरेर गुजारा गर्दैछौँ, यही माटोमा काम गरिकन, यही माटोमा जन्मेर हामी यही माटोमा चाहिँ हाम्रो मुक्ति हुनुपर्छ।
हजुर।
अब हामी अरू केही पनि चाहिएन।
Okay, thank you.